प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह।
We hope everyone's well and safe.
हामी आशा गर्दछौँ यहाँहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ भनेर।
We would like to welcome back to another Word of God.
हामी फेरि यहाँहरूलाई प्रभुको वचनमा पुनर्स्वागत गर्न चाहँदछौँ।
God has given us the opportunity to bring His Word to all of you.
परमेश्वरले फेरि पनि यहाँहरूको बिचमा उहाँको वचन ल्याउने यसरी अवसर दिनुभयो हामीलाई।
We need the Word of God every day
हामीलाई प्रभुको वचन दैनिकी चाहिन्छ, खाँचो छ।
and in every step of our lives.
हरेक पाइला पाइलामा हाम्रो जीवनमा प्रभुको वचन हामीलाई खाँचो छ।
Now is the time of grace,
यो चाहिँ अनुग्रहको समय हो।
and everywhere in the world it is the time of the grace.
अहिले चाहिँ सारा संसारभरि नै अनुग्रहको समय हो।
For all the people, this is a time of grace.
यो चाहिँ सबै मानिसको लागि अनुग्रहको समय हो।
You can live however you want.
तपाईँ कसरी जिउन चाहनुहुन्छ सो इच्छाले तपाईँ जिउन सक्नुहुन्छ।
You can live happily.
तपाईँ खुसी साथ जिउन सक्नुहुन्छ।
You can live sadly.
तपाईँ रिसासँग दुखीसँग जिउन पनि पाउनुहुन्छ।
You can live in unity,
तपाईँ सोसाइटीमा बस्न सक्नुहुन्छ,
or you can live by yourself.
एक्लै बस्न सक्नुहुन्छ, एकतामा बस्न सक्नुहुन्छ, जसरी पनि जिउन सकिन्छ अहिले चाहिँ।
And this is often how people in America prefers to live.
तपाईँले अमेरिकामा मानिसहरू कसरी जिउँछ तपाईँलाई थाहा छ? कोही एक्लै जिउने गर्दछ, उसको खुसीले नै जिउने गर्ने गर्दछ।
But in our Nepalese culture,
हाम्रो नेपालीहरूको संस्कार चाहिँ
it is opposite.
ठ्याक्कै त्यो अमेरिकनभन्दा उल्टा छ।
We like to live in unity.
हामीलाई एकतामा बस्न मनपर्छ।
In this world, everyone has the right to live however they want.
संसारमा मानिसहरूलाई आफ्नो आफ्नै इच्छाले जिउने उसको अधिकार छ,
However, this only applies when we are alive and in earth.
तर यो चाहिँ मात्र संसारमा बाँचुन्जेल लागेको मात्रै हो।
But if you don't believe in Jesus during this time of grace,
यो अनुग्रहको समयमा यदि आज तपाईँले प्रभु येशूलाई विश्वास गर्नु भएन भने,
and you die today,
अनि तपाईँ आजै मर्नुभयो भने,
and if you go to hell,
अनि नरक गयो भने
you'll never be able to live how you want.
तपाईँले आफ्नो तरिकाले आफ्नै खुसीले जिउन त्यहाँ पाउँदैन।
Today, many people live up to 100 years,
मानिसहरू 100 वर्षसम्म बाँच्न सक्छ, 90 वर्षसम्म, 80 वर्षसम्म, 70 वर्षसम्म, 60 वर्षसम्म,
90 years, 80 years, 70 years, 60 years, or even 50 years.
हुनसक्छ 50 वर्षसम्म।
Some dies earlier than other,
कोही मानिस सानो बचपनमै नानी हुँदै, कोही जवान हुँदै छिटै पनि मर्न सक्छ।
but hell is eternal.
तर तपाईँलाई भनौँ म, नरक चाहिँ नि अनन्त छ।
In there you cannot live however you want.
त्यहाँ चाहिँ आफ्नो खुसीले जिउन पाउँदैन।
Bible clearly tells us in the book of John, chapter 5, verse 24,
सुसमाचारको यूहन्ना 5:24 मजाले भनेको छ,
I tell you the truth, those who listen to my message and believe in God who sent me have eternal life. They will never be condemned for their sins, but they have already passed from death into life.
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन।
Amen. Heaven is far better than earth.
स्वर्ग चाहिँ संसारभन्दा अत्यन्तै राम्रो छ।
Maybe some people, while they were on the earth, they did not get to live like how they wanted.
हुनसक्छ संसारमा बसिन्जेल मानिसले आफ्नो इच्छा बमोजिम इच्छा गरे अनुसार जिउन पाएन होला,
But Bible says heaven has streets of gold.
तर बाइबलले क्लियर भन्छ स्वर्गमा चाहिँ सुनको सडक छ भनेर।
Bible says that in heaven there is a river with water of life.
बाइबलले भन्दछ स्वर्गमा चाहिँ त्यहाँ चाहिँ जीवनको चाहिँ नदी छ अरे।
My friend, nothing in this world is eternal.
मेरो प्रिय मित्रहरू, संसारको कुनै कुरा पनि अनन्त छैन।
Not the wealth,
न त धन सम्पत्ति,
not gold, silver, property, nation, Houses.
न त सुन चाँदी पनि छैन, जग्गा जमिन, देश, हाम्रो घरहरू,
All of these things are temporary.
यो सबै कुरा चाहिँ क्षणिकको लागि मात्रै छ।
So we need to find the scriptures
हामीले धर्मशास्त्रलाई खोज्न खाँचो छ।
where we can find ways to have eternal life, and it is guaranteed.
त्यहाँ चाहिँ हामीले अनन्त जीवनको लागि त्यहाँनिर चाहिँ हामीले के पाउँछौँ भने उपाय पाउँछौँ र त्यहाँ चाहिँ पक्का भनेर पाउँदछौँ धर्मशास्त्रमा चाहिँ।
Let's read from the book of John, chapter 5, verse 39 and 40.
हामी यूहन्नाको सुसमाचार 5:39 र 40लाई पढ्नेछौँ।
You search the scriptures because you think they give you eternal life, but the scriptures point to me. 40. Yet you refuse to come to me to receive this life.
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। 40। तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ।
Now everyone is listening to the gospel of God.
आज सबै मानिसले प्रभुको सुसमाचार सुनिसकेको छ।
Maybe a few people might not have heard the gospel of God.
हुनसक्छ थोरै मान्छेले, बिरलै मानिसले मात्रै होला कि, बिरलै होला कि त्यो सुसमाचार नसुनेका व्यक्तिहरू।
All the creatures and creations obeys God's word.
सबै पशु प्राणीले, उहाँको सृष्टिले प्रभुलाई मान्दछ।
In the book of Genesis, we can find donkey obeying God's word,
तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुहुँदाखेरि गधाले पनि प्रभुको वचनलाई मानेको छ।
ravens obeyed God's word,
कागले पनि प्रभुको वचनलाई मानेको छ।
fishes obeyed God.
माछाहरूले पनि प्रभुको वचन मानेको छ।
We can find both in New Testament and in Old Testament of fish obeying God.
हामी पुरानो नियममा अनि नयाँ नियममा तपाईँ र म यो थाहा पाउँछौँ कि माछाहरूले प्रभुको आज्ञालाई मानेको छ।
Even the non-living things obeyed God, like rivers,
तपाईँले देख्नुहुँदछ सास नभएका प्राणीहरूले पनि उहाँको सृष्टिले पनि प्रभुलाई मानेको छ। तपाईँले देख्नुहुन्छ समुद्र है, अनि आँधीबेरी, बतास है, यदि यो कुराहरूले पनि खोला नाला, डाँडा, भिर पहरा, घाम, जुन, तारा, ग्रह, नक्षत्रहरूले पनि प्रभुको वचन मान्दछ।
because God is the creator.
किनभने थाहा छ कि सबैलाई सृष्टिलाई परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर।
John 5:40 says,
यूहन्ना सुसमाचार यूहन्ना 5:40 भन्दछ,
Yet you refuse to come to me to receive this life.
तापनि तिमीहरू जीवन प्राप्त गर्न म कहाँ आउन इन्कार गर्छौ।
My dear friends, believe in God today.
मेरो प्रिय मित्रहरू, आज नै तपाईँले येशूलाई विश्वास गर्नुहोस्।
Believe in Him.
तपाईँले आज उहाँमा विश्वास गर्नुहोस्, उहाँमा विश्वास गर्नुहोस्।
Believe in Him. Today in our society, we hear people dying every day.
आज हामी वरपर हाम्रो गाउँ समाज टोलमा देख्छौँ मानिसहरू मरिरहेका छन्।
There is no known time or date.
त्यहाँ कुनै मान्छेको दिन, समय, तारिक तोकिएको हुँदैन।
There is no chance to escape from hell.
नरक गयो भने त्यहाँबाट बाँच्ने कुनै पनि उपाय छैन प्रिय मित्रहरू।
In there, there is no ways.
त्यहाँ न त बाटो छ,
There is no my wishes.
त्यहाँ मेरो न त इच्छाले त्यहाँ जिउन सक्छु।
Jesus will not go there to save you,
येशू प्रभु त्यहाँ नरकमा तपाईँलाई बचाउन जानुहुन्न।
because we are not meant to go there.
त्यहाँ कोही पनि जाने इच्छा गर्दैन र जाने जग्गा पनि होइन त्यो।
That's why Jesus came into this world
त्यसै कारणले प्रभु येशू ख्रीष्ट यो दलदल हिलोमा मान्छे फँसिराख्दाखेरि उहाँ यहीँनिर आउनुभयो मान्छेलाई भेट्न, हामीलाई भेट्नुको लागि, हामीलाई त्यहाँबाट उद्धार गर्नुको लागि,
to meet us and to rescue us and to take us to heaven.
हामीलाई स्वर्ग लैजानुको लागि।
So today, the scriptures is like a love letter for all the peoples.
र आज यो धर्मशास्त्र प्रभुको वचन चाहिँ एउटा प्रेम पत्र जस्तै छ प्रिय मित्रहरू, तपाईँ र मेरो सबैको लागि।
In Luke chapter 16 verse 22, there's a story.
लुका 16:22 मा तपाईँले पाउनुहुँदछ, त्यहाँनिर धनी मानिस र गरिब लाजरसको तपाईँले कथा पाउनुहुन्छ।
There's a rich man and a poor man.
धनी मान्छे र गरिब लाजरस देख्नुहुन्छ।
One day they both died.
धनी मानिस पनि मर्यो, गरिब मानिस पनि एक दिन मर्यो।
Even though they lived in the same house while they were on the earth,
उनीहरू संसारमा बस्दा एउटै घरमा उनीहरू बस्ने गर्दथ्यो।
the Bible does not tell us that they went to the same place after death.
उनीहरू संसारमा एकै ठाउँमा बसे तापनि, एउटै टेबलमा खाए तापनि त्यो व्यक्तिहरू चाहिँ दुवैजना एकै जग्गा गयो भनेर बाइबलले भन्दैन।
The rich man went to hell and the poor man went to heaven.
धनी मान्छे चाहिँ नरक गयो भन्छ, गरिब मान्छे चाहिँ स्वर्ग गयो भन्छ लाजरस।
But why did this happen?
यसो विचार गर्नुहोस्, किन यस्तो भयो होला?
Poor man was Lazarus.
गरिब व्यक्ति चाहिँ लाजरस थिए।
He was poor, but he believed in rich eternal God.
Lazarus गरिब थिए र पनि उसले धनी र अनन्तको प्रभु येशूलाई विश्वास गरेका थिए।
But the rich man did not believe in eternal God
धनी मान्छेले चाहिँ अनन्तको प्रभुलाई विश्वास गर्न चाहेन।
while he was alive
जब ऊ चाहिँ जीवित थिए,
and in the times of grace.
अनुग्रहको समयमै उसले संसारमा हुँदै येशूलाई विश्वास गरेन।
That time he had choices.
त्यतिखेर उसको छान्ने, उसको छनौट गर्ने आफ्नो अधिकार थियो।
While he was on the earth, he had the choices.
ऊ संसारमा हुँदाखेरि उसको छान्ने आफ्नो अधिकार थियो, जस्तो आज तपाईँ र मलाई पनि छ।
The poor man also had the choices,
त्यो गरिब व्यक्तिको पनि छान्ने उसकोमा अधिकार थियो।
and he chose the eternal God.
गरिब मान्छेले अनन्तको प्रभुलाई येशूलाई छाने।
God wants all people, both rich and poor, to believe in him.
प्रभुको वचनले भन्दछ र प्रभु येशू ख्रीष्टले चाहेको चाहिँ धनी गरिब धर्म कर्म गर्ने सबै मान्छेले उहाँलाई नै छानोस् भन्ने उहाँको इच्छा हो।
It is important for all people to believe in him to have eternal life.
यो चाहिँ अत्यन्तै खाँचो छ प्रिय मित्रहरू, सबै मान्छेले उहाँमा विश्वास गरेर अनन्तको राज्यमा जानु।
While we are in the times of grace,
अहिले हामी अनुग्रहको समयमा छौँ र अनुग्रहको समय छँदै उहाँलाई विश्वास गर्नु खाँचो छ प्रिय मित्रहरू।
it is important to believe in our eternal God while there is time.
यो चाहिँ खाँचो छ, अहिले नै हामीले अनन्तको प्रभुलाई विश्वास गर्नु यो समय छँदै नै।
Yes, today is the time.
आज चाहिँ तपाईँको लागि यो अवसर, यो समय हो।
Today is the day and time of grace
आज चाहिँ अनुग्रहको समय र आज चाहिँ अनुग्रहको दिन हो तपाईँको लागि।
to believe in him.
उहाँमा विश्वास गर्ने, उहाँमा विश्वास गर्ने, उहाँमा फर्कने।
So believe in him. Turn to him. May God bless you all.
आजको प्रभुको वचनबाट, प्रभुको वचन सुनाइमा यहाँहरूलाई प्रभुले प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।
Jai Masih.